सबैले मास्क लगाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। आफ्नो सुरक्षाको लागि ध्यान दिनु होला। सरकारले तपाईँ हाम्रो सुरक्षा खासै गर्दैन, आफ्नो पऱ्यो भने जे पनि गर्छ, हाम्रो गर्दैन। त्यस कारणले हाम्रो सुरक्षा हामीले नै गर्नुपर्छ। र टिकापुरमा मैले स्वीकार्नै पर्दछ, तुलनात्मक रूपमा टिकापुरमा हाम्रो त्यति धेरै ध्यान जान सकेको थिएन लामो समयदेखि। यही कुरा थाहा पाउनको लागि हामी प्रदेश प्रदेशमा पुग्ने प्रयास गऱ्यौँ। सबै जिल्ला, सबै गाउँ बस्तीहरूमा पुग्न यो भ्रमणमा सम्भव नभए पनि यसपालिको भ्रमणले धेरै कुराको जानकारी दिएको छ, धेरै कुरा थाहा भएको छ हामीलाई, कहाँ कहाँ के कस्तो अवस्था रहेछ भन्ने कुराको धेरै जानकारी यसपालि भएको छ। र यो भ्रमणलाई अध्ययन भ्रमणको रूपमा लिएका छौँ र विशेष गरेर जनप्रतिनिधिलाई तपाईँहरूले चुनेर पठाउँदाखेरि पनि जनप्रतिनिधि विहीन हुनु परेको जुन अवस्था छ, त्यो अवस्थालाई हामीले पनि एउटा सञ्चार माध्यमका हिसाबले त्यसलाई महसुस गरेका छौँ र त्यसको प्रभाव अवश्य पनि परेको छ। र त्यसको प्रभावलाई न्यून गर्नको निमित्त सञ्चार माध्यमको माध्यमबाट जे जस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका निर्वाह गर्ने प्रतिबद्धता, कटिबद्धता म यो कुरा चाहिँ पक्कै पनि हाम्रो कार्यक्रम मार्फत अथवा हाम्रा रिपोर्टहरू मार्फत हाम्रा जति पनि प्रतिनिधिहरू हुनुहुन्छ यहाँहरू, उहाँहरू मार्फत यहाँका समस्याहरूलाई प्राथमिकताका साथ आगामी दिनमा प्रस्तुत गर्ने म यहाँ यहीँ तपाईँहरूलाई यही राखेर यही मञ्चमा प्रतिबद्धता व्यक्त गर्दछु। र मेरो एउटा भनाइ पनि छ, जति सक्ने त्यति भन्ने, जति भन्ने त्यति गर्ने। त्यस कारणले मैले अहिले भनेका कुराहरूलाई म आफ्नो व्यवहारमा, हाम्रो टिम मार्फत, हाम्रो कार्यक्रम मार्फत तपाईँहरूले पक्कै पनि देख्न पाउनुहुनेछ। यो भ्रमणमा म यहाँका बस्ती बस्तीहरूमा, यहाँका टोलहरूमा, यहाँका धेरै ठाउँमा पुग्न सकिएन। प्रदेशमा आफू त्यहाँ उपस्थित हुनाको कारणले गर्दा यो ठाउँ टिकापुर मात्र होइन, महत्त्वपूर्ण ठाउँ टिकापुरसहित अन्य धेरै ठाउँहरू छुटेका छन्। तर ती छुटेका ठाउँहरूलाई हामीले नोट बनाएका छौँ र अहिले फिजिकल्ली आफू बस्ती बस्तीमा पुग्न नसके तापनि हाम्रा रिपोर्टरहरू, हाम्रा टिभी जर्नलिस्ट मार्फत यहाँको विषय भने छुट्ने छैनन्। म तपाईँहरूलाई यो फेरि पनि प्रतिबद्धता व्यक्त गर्छु र म अहिले बिदा पनि हुन्छु। यो न्यानो आतिथ्य यति आउँदा आउँदै बाटैमै तपाईँले देखाउनु भएको यो प्रेमलाई म साथमा लिएर जानेछु र यसलाई, यो समयलाई म कहिले पनि बिर्सिने छैन। धेरै धेरै धन्यवाद।